वचनतर्फ हामी लागिहाल्नेछौँ र आजको वचनको शीर्षक रहेको छ हृदयको जाँच। र तपाईँहरूले हितोपदेशकको पुस्तक 4 अध्यायको 23 पद खोल्न सक्नुहुनेछ। हितोपदेशकको पुस्तक 4 अध्यायको 23 पद, यहाँ हृदयको विषयमा लेखिएको छ। र हृदयलाई संसारमा विभिन्न प्रकारले बुझिने गरिएको छ। हृदयको नक्सा चाहिँ पानाको पात जस्तो पनि देखाइन्छ। कसैले म तिमीलाई माया गर्छु, म तपाईँलाई माया गर्छु भन्दाखेरि यसो गरेर युट्युबहरूमा देखाउने चलन पनि छ हगि। र कसैले पछाडि सर्टको पछाडि, ज्याकेटको पछाडि पानको पातको नक्सा बनाएर तीरले यानि काँडले घोचेको पनि देखाउँछ। तपाईँले मेरो हृदय छेड्नु भए, मेरो प्रेममा पर्नु भए भन्ने सङ्केतमा हृदयको नक्साहरू त्यसरी देखाइएको छ भने कसैले हृदयको नक्सालाई यो सिक्रीमा, नेकलेसमा तल सानो पानको पात बनाएर गहना पनि लगाएको देखिन्छ भने कसैले हृदयको नक्सालाई यहाँ कानमा इयरिङमा सानो पानको पात झुन्डाएको पनि हुँदछ। र त्यो पानको पात चाहिँ हृदयको नक्सा हो भनेर चाहिँ संसारमा यो प्रकारले बुझिने गरिन्छ। र हितोपदेशकको पुस्तकले 4:23 हृदयको विषयमा के भन्छ भन्ने कुरा म पढिदिन्छु, यदि तपाईँहरूले पाइसक्नुभयो भने। र हृदय सम्बन्धी पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, सबै कुराहरूभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। तपाईँ र मैले सुरक्षित राख्ने कुरामा, जोगाउने कुरामा आँखाभन्दा पनि ज्यादा हृदयलाई सुरक्षित राख्नुपर्छ। हामीले नाकभन्दा पनि ज्यादा हृदयलाई सुरक्षित राख्नुपर्छ, दाँतभन्दा पनि ज्यादा हृदयलाई सुरक्षित राख्नुपर्छ, हातभन्दा पनि ज्यादा हृदयलाई सुरक्षित राख्नुपर्छ, जिब्रो यानि कुनै पनि अङ्ग प्रत्यङ्ग भन्दा पनि ज्यादा हृदयलाई सुरक्षित राख्नुपर्छ भन्छ यस खण्डमा बताइएको छ। र हृदय स्वास्थ्य विज्ञानको आधारमा देब्रे छातीको यो ठाउँमा हुँदछ, जसलाई हामी मुटु पनि भन्छौँ, हृदयलाई मुटु पनि भन्छ। र हृदयमा परमेश्वरको बसोबास हुन्छ भनेर चाहिँ बाइबलले बताउँछ भने यहाँ पवित्र बाइबलको यस खण्डमा हितोपदेशकको पुस्तक 4:23 सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित गर, किनभने त्यो सारा जीवनको मूल हो भनेर चाहिँ यस खण्डमा भनिएको छ। हृदयलाई किन सुरक्षित गर्नुपर्ने रहेछ? किनकि हाम्रो सारा जीवनको मूल हो भनिकन चाहिँ यस खण्डमा बताइएको छ। र हामी कुराकानीमा यसो भन्ने गर्छौँ, आमा बुवालाई परिचय गराउँदाखेरि मलाई धरती टेकाउनु हुने भनेर चाहिँ कसैले एक महिलालाई देखाउनु भयो भने आमा हुनुहुँदो रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुहुन्छ नेपाली साहित्यमा। कसैले एक पुरुषलाई देखाउनु भएर मलाई धरती टेकाउनु हुने भनेर चाहिँ परिचय पनि नदिकन यति मात्रै भन्नुभयो भने तपाईँले बुझ्नुहुन्छ उहाँ चाहिँ बुवा हुनुहुँदो रहेछ भने। भने जस्तै सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर आउनु हुँदाखेरि धरती टेकाउनु हुने दुईजना व्यक्तिको नाम लेखिएको छ पवित्र बाइबलमा। अघि पहिलो सभामा बस्नुहुने कोही झुन्डले चाहिँ कृपया नभनिदिनुहोस्। प्रभु येशूलाई धरती टेकाउने व्यक्तिहरू दुईजना भनेर चाहिँ पवित्र बाइबलले चिनाउँदछ। त्यो व्यक्तिहरूको नाम के के थियो होला? गेत्सेमनी मण्डलीलाई हाजिरी जवाबको प्रश्न गयो। तपाईँहरूलाई मैले एकछिन सोच्न बाध्य बनाएँ। मत्तीको पुस्तकको 1 अध्यायको 1 पद तपाईँहरूले खोल्नुभयो भने त्यहाँ प्रभु येशूलाई धरतीमा ल्याउन हुने दुईजना व्यक्तिहरूको नाम त्यहाँ लेखिएको छ। तपाईहरूले पाइसक्नुभयो होला, म यस खण्डलाई पढिदिन्छु। अब्राहमको पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। यहाँ दुईजना व्यक्तिहरूको नाम आएको छ, दुईजना परमेश्वरका जनहरूको नाम आएको छ। एकजना व्यक्तिको नाम के हो? अब्राहम। अर्को व्यक्तिको नाम दाउद। यहाँ प्रभु येशूलाई अब्राहमको पुत्र, दाउदको पुत्र, येशू ख्रीष्टको वंशावली, अब्राहमको पुत्र र दाउदको पुत्र भनेर चाहिँ यो संज्ञाबाट उहाँको परिचय दिएको छ। अब्राहम र दाउदले प्रभु येशूलाई धरतीमा बोलाउनु भयो, यानि टेकाउनु भयो भन्ने अर्थ यहाँ लाग्दछ, कारण प्रभु येशू उहाँहरूको पुत्र भएर आउनुभयो। भने अब्राहमलाई के नामबाट चिनिन्छ? अब्राहमलाई के नामबाट चिनिन्छ? विश्वासको पिता भनेर चाहिँ चिनिन्छ। ख्रीष्ट येशूलाई धरतीमा ल्याउनको लागि अब्राहम जस्तो विश्वासको कारण सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुभएको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। भने दाउदलाई के नामबाट चिनिन्छ? अब्राहमलाई विश्वासको पिता भनेर चिनिन्थ्यो भने दाउदलाई त्यस्तै दिएको संज्ञामा, पवित्र बाइबलमा दिएको संज्ञामा के नाउँबाट चिनिन्छ? कसैले भनिदिनु भयो? हो, परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ चिनिन्छ। आमेन। र अब्राहमलाई विश्वासबाट चिनिन्थ्यो भने दाउदलाई हृदयबाट चिनिन्छ। हृदय चाहिँ परमेश्वरको जस्तै भएको व्यक्ति भनेर चाहिँ पवित्र बाइबलमा त्यो भनिएको छ। र विश्वास र हृदयको कारणले गर्दाखेरि ख्रीष्ट येशू धरतीमा आउनुभयो भन्ने कुराहरूको अर्थ लाग्दछ। भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 14 पद सायद पाइसक्नुभयो होला। हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। यो दाउदको प्रार्थना हो। मेरो हृदय, मेरो मुखको शब्द र मेरो हृदयको ध्यान चाहिँ तपाईँको दृष्टिमा ग्रहण योग्य हुन् भनेर चाहिँ उहाँले यसरी प्रार्थना गर्दै हुनुहुन्छ। दाउदले हृदय सम्बन्धी प्रार्थना गर्दै हुनुहुन्छ। दाउदको प्रार्थना के सुनाइ भयो होला? प्रेरितको पुस्तक 13 अध्याय खोल्नुहोस्। 13 अध्यायको 22 र 23 पद। उहाँले तिनलाई हटाउन भएपछि दाउदलाई तिनीहरूको राजा खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो। यो गवाही परमेश्वर स्वयंले दिनुभएको। मैले यशैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पुरा गर्नेछ। 23 पद, यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इजरायलको लागि एक मुक्तिदाता येशूलाई ल्याउनु भयो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र यहाँ दाउदलाई परमेश्वरको हृदय पछिको मानिस भनेर भनिएको छ भने 23 पदमा उहाँकै हृदयको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभयो, यानि मसीह येशूलाई धरतीमा ल्याउनुभयो भनिकन यस खण्डमा यो बताइएको हो। र यहाँ दाउदले मेरो हृदयलाई तपाईँले ग्रहण गर्नुहोस् भनेर चाहिँ यसरी प्रार्थना गर्नुभएको थियो। तर यहाँ उहाँको हृदयलाई ग्रहण गरिएको कुरा प्रेरितको पुस्तक 13 अध्यायले यो स्पष्ट गर्दछ। दाउद परमेश्वरको हृदयपछिको मानिस भनेर चाहिँ यहाँ बताइएको छ। र हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ हृदय हो।
यो चाहिँ जीवनको मूल नै हो भनिकन अघि हामीले हितोपदेशको पुस्तक 4 मा हामीले त्यहाँ पढ्यौँ। र अब्राहमलाई के नामबाट चिनिन्छ भनेर अघि तपाईँहरूले भन्नुभयो, विश्वासको पिता भनेर चाहिँ अब्राहमलाई चिनिन्छ भनेर भनियो। अब्राहमलाई के कुरामा जाँच गर्नुभयो? अब्राहमको जाँच भयो भनेर त्यहाँ लेखिएको छ। के कुराबाट अब्राहमको जाँच गरियो? विश्वासको जाँच। अब्राहम विश्वासको सेनानी हुनुभएको कारणले गर्दा अब्राहमलाई उत्पत्तिको पुस्तकमा विश्वासको जाँच गरियो। दाउदलाई के कुराले चिनिन्छ भनेर अघि हामीले पढ्यौँ, हृदयबाट, हृदय पछिको मानिस। दाउद चाहिँ ईश्वर जस्तै हृदय भएको व्यक्ति भनेर दाउदलाई चिनियो भने अब दाउदलाई पनि परम यानि प्रभुले हृदयको जाँच प्रभुले दाउदलाई गर्नुभएको छ। र उदाहरणको लागि पहिलो शमूएलको पुस्तक 16 अध्यायको 6 पददेखि 13 पदसम्म अध्ययन गर्नुभएको खण्डमा त्यहाँ शमूएल अगमवक्ताले यिशै दाउदको पितालाई म तपाईँको ठाउँमा आउँदैछु होमबलि गर्नको लागि, तपाईँले आफ्ना छोराहरूलाई जम्मा गर्नुहोस्। यिशैको छोरा कतिजना थिए कसैलाई थाहा छ? 8 जना थिए। र दाउद चाहिँ कुन भाइमा पर्नुहुन्थ्यो? कान्छोमा पर्नुहुन्थ्यो। र यहाँ शमूएल अगमवक्ताले यिशैलाई समाचार पठाउनुभयो, म तपाईँको गाउँमा आउँदैछु, भावी इजरायलको राजा छान्नको लागि आउँदैछु र उहाँलाई तपाईँको छोराहरूमध्ये एकजनालाई म अभिषेक गर्नेछु, तपाईँको सबै छोराहरूलाई बोलाउनुहोस् भनेर चाहिँ शमूएल अगमवक्ताले यिशैलाई भन्नुभएको थियो। यिशैले 7 जना छोरालाई बोलाउनु भयो, दाउदलाई बोलाउनु भएन। तपाईँले पहिलो शमूएलको पुस्तक 16 अध्याय पढ्नुभएको खण्डमा ती कुराहरू पाउनुहुनेछ। दाउदलाई बोलाउनु भएन। शमूएलले यिशैका जेठा छोरा आउनु बित्तिकै अभिषेक गर्नको लागि रेडी हुनुभयो। परमप्रभु परमेश्वरले भन्नुभयो, यो केटो होइन। मानिसहरूले बाहिरी आवरण हेरेर मानिस छान्छन्, तर म त मानिसको हृदय हेरेर छान्छु भन्छ त्यो उत्तर दिनुभयो। माइलो आउनुभयो, त्यसलाई पनि अभिषेक गर्न कोसिस गर्नुभयो। उहाँले भन्नुभयो होइन, यो पनि होइन। गर्दा गर्दा सातौँ सकियो। यहाँ शमूएल अगमवक्ता त निराश हुनुभयो। अब उहाँले भन्नुभएको कुरा त यही थियो, मैले त सिधै एकदम ठिक सुने भनेर मलाई लागेको हो, के भयो 7 जना बोलाउनु भएको छ, सातैजना होइन भन्नुहुन्छ परमप्रभुले भन्नुहुँदाखेरि। अनि शमूएल अगमवक्ताले यिशैलाई सोध्नुभयो, तपाईँको छोराहरू यति मात्रै हुन् भनेर सोध्नु हुँदाखेरि एउटा छ सिँगाने भेडा चराउँदैछ भनेर चाहिँ भन्दा अब त्यस्तो फुच्चे केटो कहाँ इजरायलको राजा होला भनेर दाउदलाई यहाँ आफ्नै बुवाले पनि विश्वास गर्नुभएको थिएन र दाउदलाई बोलाउनु भएको थिएन। र शमूएल अगमवक्ताले यिशैलाई भन्नुभयो, जबसम्म तपाईँको कान्छा छोरा यहाँ आउँदैन म यो सिटमा बस्नेवाला छुइनँ भनेर बोलाइ पठाइहाल्नुहोस् भनेर बोलाइ पठाउनु भएपछि जब दाउद स्याक स्याक र सुकसुक गर्दै आए, परमप्रभुको आत्माले शमूएल अगमवक्तालाई भन्नुभयो, केटो यही हो, आउनेवाला इजरायलको राजा यही केटो हो। त्यो सिङ समात, सिङमा चाहिँ तेल हाल्ने चलन रहेछ, सिङ समात शिरमा लैजा, तेल खनाइहाल मेरो नाममा भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएपछि दाउद भावी राजाको रूपमा अभिषेक भइहाले। र यहाँ परमप्रभु परमेश्वरले सानै उमेरदेखि दाउदको हृदयलाई चिन्नुभएको थियो। हालेलुया। र परमप्रभु परमेश्वरले शमूएललाई भन्नुभयो, मानिसहरू बाहिरी आवरण हेरेर विश्वास गर्छन्, मानिसहरूलाई महत्त्व दिन्छन्, तर म त हृदय हेरेर मानिसहरूलाई इज्जत दिने गर्छु भनिकन परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई त्यही भन्नुभयो। र प्रियहरू, परमेश्वरले इज्जत दिने कुराहरू मात्रै होइन, हृदयको कुरामा मानिसहरूबाट नै मानिसहरू जो हृदयमा एकदमै महान छन् ती व्यक्तिहरूलाई मानिसहरूले पनि इज्जत गर्दछन्। तर मानिसहरू हृदयमा धेरै पढेको भए पनि, धेरै धनी भए पनि, धेरै सुन्दर ह्यान्डसम भए आदि इत्यादि भए पनि हृदयमा छोटा छन् भने उनीहरूको मानिसले हृदयबाट इज्जत गरेको हुँदैन। चाहे पढेको हुन्, चाहे नपढेको हुन्, चाहे धनी हुन्, चाहे गरिब हुन्, चाहे अग्लो हुन्, चाहे होचो हुन्, चाहे गोरो हुन्, चाहे कालो हुन्, चाहे सहरमा बस्ने हुन्, चाहे गाउँमा बस्ने हुन्, तर मानिस ठुलो हृदयले हुन्छ। हाम्रो देशको महाकविले कविता लेख्नुभयो, छेत्रीको छोरा यो पाउ छुन्छु घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर चाहिँ उहाँले त्यो लेख्नुभयो। सबै नेपाली समुदायमा एकदम यो कुरालाई सबैले स्वीकार गरे। मानिस हृदयले दिलले ठुलो हुन्छ भनेर चाहिँ उहाँले कविता त्यो लेख्नुभयो। र बाहिरी समाजमा पनि महानताको हो, महान व्यक्तिको हो भन्दाखेरि जो हृदयमा महान छ, जसले अरूहरूको भलाइ सोच्छ, आफ्नो स्वार्थको लागि मात्रै त्यो मान्छे उ गर्दैन, तर सेवाको सिद्धान्त त्यो व्यक्तिले लिएको छ भन्ने जुन कुराहरू विषयमा चाहिँ हृदयसँग जोडिन्छ। र यहाँ दाउद सानो भेडा गोठाला हुनुभएको भए तापनि उहाँको विचार चाहिँ एकदमै ठुलो थियो। विचार ठुलो भएकोले गर्दाखेरि कुना कन्दरमा बसेर त्यो प्रकारको जिन्दगी जिरहेको, बिहा आवाजदेखि काफल पाक्यो भन्ने आवाजहरू सुनेको, केही पढलेखमा त्यस्तो माथि गएको व्यक्ति थिएन, तर पनि हृदय महान भएकोले गर्दा कहाँको व्यक्तिलाई बोलाउन पठाएर भावी इजरायलको राजाको रूपमा उहाँलाई अभिषेक गरियो। र मानिसहरूले मानिसहरूको बाहिरी आवरणलाई हेर्छन्, तर परमेश्वर हृदय हेर्नुहुन्छ भनेर चाहिँ भन्ने कुराहरू चाहिँ त्यो रहेछ। र दाउद हृदयबाट उहाँ छानिनुभयो, तर छानिनु भएपछि पनि उहाँलाई त्यो पदमा पुग्नको लागि उहाँलाई स्वर्गीय तराजुबाट उहाँलाई जोखियो। र जोखिने क्रममा यहाँ शमूएल अगमवक्ताले यिशैलाई आफ्नो छोराहरू बोलाउनुहोस्, तपाईँहरूको छोराहरूमध्ये एकजनालाई भावी इजरायलको राजा म अभिषेक गर्दैछु भनेर चाहिँ भन्दाखेरि यहाँ बाउले नै यहाँ दाउदलाई छान्नु भएको छैन। यस्तो पक्षपात गर्ने ड्याडीले भनेर चाहिँ उहाँले यहाँ दाउदले चित्त दुखाएको कहीँ पनि हामी देख्दैनौँ। म त्यो पोस्ट पाए पनि ठिक छ, त्यो पोस्ट नपाए पनि ठिक छ, म सबै कुरामा धन्यवाद दिन सक्छु भन्ने उहाँको हृदय त्यत्रो महान भएको हामी यहाँ देख्दछौँ। र यहाँ दाउदले बुवाप्रति चित्त नदुखाएका कुराहरू सम्बन्धी चाहिँ जब दाउदलाई साउलले मार्नको लागि खेद्नुभयो, त्यो समय उहाँको आमा बुवालाई पनि मार्देलान् भनेर दाउदले उहाँ बुवा र आमालाई लगेर पलिस्तीहरूको देशमा लुकाएर राख्नुभयो। यदि उहाँले त्यस्तो भित्र चित्त दुखाएर त्यस्तो रिसिबी राख्नु भएको थियो भने त्यो बाउ मरोस्, मलाई नछान्ने बाउ, पक्षपाती बाउ भनेर चाहिँ उहाँ दाउदले भन्नुहुन्थ्यो होला। तर उहाँको हृदय महान थियो, छोटा हृदय थिएन। हाम्रो नेपालीमा सानो एकदमै स्वार्थी मान्छेहरूको टाइपको मान्छेहरूलाई चाहिँ हामी छोटा हृदय भएको व्यक्ति भनेर चाहिँ भन्ने गर्छौँ। त्यो खालको उहाँको हृदय थिएन, महान हृदय थियो। बुवाले छान्नु भएन त अब गल्ती गर्नुभयो होला, केही छैन भनेर सबै परिस्थितिमा उहाँले धन्यवाद दिनुभएको देखिन्छ। र स्वर्गीय तराजुमा उहाँको हृदयलाई राखियो र स्वर्गको ढक यता राखेर उहाँको मुटुलाई हृदयलाई यता राखेर परमेश्वरले यसो जोख्नु हुँदाखेरि उहाँको हृदय गहक्ने पाइयो। उहाँ त्यो जाँचमा पास हुनुभयो। आजको वचनको शीर्षक रहेको छ हृदयको जाँच। अब्राहमलाई परमप्रभु परमेश्वरले विश्वासको जाँच गर्नुभयो। दाउद हृदयबाट चिनिने व्यक्ति हुनुभएको कारणले गर्दाखेरि दाउदलाई पनि उहाँ सृष्टिकर्ता परमेश्वरले हृदयबाट जाँच गर्नुभयो र यो पहिलो जाँचमा दाउद पास हुनुभएको छ।
बुवाले 7जना छोराहरूलाई बोलाउनु भए तापनि र उहाँलाई नबोलाएको भएको भए तापनि यहाँ दाउदले चित्त दुखाउनु भएको देखिँदैन। उहाँको महान हृदय त्यहाँ देखिन्छ। दोस्रो कुरामा, दोस्रो उहाँको हृदयको जाँच चाहिँ गोलियतसँग लड्दाखेरि भयो। पलिस्तीहरूको कप्तान क्याप्टेन चाहिँ अब यसरी लड्नको लागि जानु पर्यो। त्यो घटना तपाईँहरूलाई थाहा छ होला। लड्नको लागि जानु पर्यो, त्यहाँ कसैले पनि इजरायलीहरू कसैले पनि आँट गर्नु भएन। आँट नगर्नु भएको बेला दाउदले म लड्नेछु भन्नुभयो। एउटा ढुङ्गा टिप्नुभयो अनि त्यो उसमा हाल्नुभयो, घुमाउनु भयो र टुइँ हानिदिनु भयो। त्यो व्यक्ति खुत्रुकै लड्यो। त्यो व्यक्तिलाई उहाँले जित्नुभयो, त्यो व्यक्तिलाई खत्तम पारिदिनु भयो। उताको पलिस्ती सेनामा त्यो व्यक्ति कप्तान भएकोले गर्दाखेरि यहाँ दाउद सिपाहीमा भर्ना पनि हुनु परेन, एकैचोटि कप्तान क्याप्टेन हुनुभयो। त्यति मात्रै होइन, उहाँ एकै दिनमा इजरायलको नेसनल च्याम्पियन, नेसनल हिरो भइदिनु भयो, भाइरल भइहाल्नुभयो। दाउद क्याप्टेन, वीर मानिस भनेर त्यस्तो हुनुभयो। अब छोटा हृदय भएको व्यक्तिले केही पद पायो भने ऊ पाउरोटी जस्तो नै फुलेर जान्छ, फुलेर जान्छ। तर दाउदलाई त्यो प्रकारको पदमा पुग्दाखेरि पनि उहाँलाई केही फरक भएन। उहाँ त्यो पदमा मात्रै पुग्नु भएको होइन, उहाँ त राजाको ज्वाइँ पनि हुनुभयो, तर पनि उहाँ फुलेर हुनु भएन, कारण उहाँ महान हृदय छातीभित्र बोक्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि कति मानिसहरूले तपाईँ त राजाको ज्वाइँ, तपाईँ यस्तो भयङ्कर मान्छे भनेर भन्दाखेरि यस्तो नभन्नु है, राजाको ज्वाइँ हुनु, यो पदमा पुग्नु सजिलो कुराहरू छैन नि भनेर चाहिँ उहाँले यसरी सम्झाउनु भयो अरूहरूलाई। र त्यति मात्रै होइन, एउटा लडाइँबाट फर्केर आउँदै गर्दाखेरि इजरायलका दिदीबहिनीहरूले यो ऊहरू लिएर गर्दै नाच्दै साउलले 1000जना मारे, दाउदले त लाखौँ मारे भन्दै नाच्दै आउँदाखेरि दाउदलाई निकै फुलाइएको थियो त्यहाँ, तर दाउद फुलिनु भएन, हुँदै जानु भएन। म त कमजोर मान्छे हुँ, मलाई जे गर्नुभयो प्रभुले नै यो अवस्थामा ल्याउनु भएको भनेर चाहिँ उहाँ रहनुभयो भने, तर त्यही भनाइले अब साउललाई चाहिँ बिगार्यो। साउलको हृदय राजा पदमा पुग्नु भएको भए पनि छोटा थियो, अनि उहाँले त दाउदमाथि डाहा गर्न सुरु गर्नुभयो। दाउदमाथि डाहा गर्न सुरु गर्नु भएपछि दाउदलाई भ्याकुरा खेदाई साउलले खेद्न सुरु गर्नुभयो। त्यो अवस्थामा कति घटनाहरूमा तपाईँले पहिलो शमूएलको पुस्तक 24 अध्यायमा पढ्नुभयो, पहिलो शमूएलको पुस्तक 26 अध्यायमा पढ्नुभयो भने दाउदले साउललाई मार्ने मौका पाउनु भए पनि मैले परमेश्वरको अभिषेक जनको विरुद्धमा म जानु हुँदैन भनेर दाउद जहिले पनि तर्किनुभयो। अनि पर गएर पल्लो पहाडमा गएर उहाँले भन्नुभयो कि हे महाराज, म तपाईँको कहिल्यै विरुद्धमा छुइनँ, तपाईँको अगाडि त म एउटा उपियाँ जस्तो हुँ, मलाई के खेदाउनुहुन्छ? तपाईँको अगाडि त म एउटा मरेको कुकुर जस्तो हुँ, मलाई किन त्यस्तो तपाईँले मलाई चाहिँ मार्न खोज्नुहुन्छ भनेर चाहिँ उहाँले साउल राजाको अगाडि त आफूलाई उपियाँ जस्तो प्रकारले लिनुभयो, एउटा मरेको कुकुर जस्तो प्रकारले लिनुभयो। मान्छेहरूले भनेर उहाँ साउलले 1000जना मात्रै मार्दा दाउदले लाखौँ मारे भन्ने प्रकारले दाउद फुलेर त्यस्तो हुनु भएन। दाउदको हृदय महान थियो र त्यो हृदयलाई प्रभुले इज्जत गर्नुहुन्थ्यो। त्यही भनाइबाट एकजना बिग्रियो, त्यही भनाइले एकजनालाई केही फरक परेन। साउल बिग्रिनु भयो, उहाँमा डाही सुरु भयो, तर दाउदमा केही फरक परेन। र प्रियहरू, हामीले हाम्रो हृदय चेक गर्नुपर्छ। हृदय चाहिँ बनाउने काम प्रभुले गर्नुहुन्न, हृदय हामी आफैले बनाउनुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। र यर्मियाको पुस्तक 17 अध्यायको 7, 8, 9 तिर तपाईँले पढ्नुभएको खण्डमा हाम्रो हृदय एकदमै बिमार छ भनेर चाहिँ बाइबलले बताएको हो, बताउँदछ। र र यो बिमार हृदयले तपाईँलाई कहिले फलानासँग चित्त दुखाउने बनाउँछ, बिमार हृदयले तपाईँलाई तिलानासँग रिस उठाउने बनाइदिन्छ। यो प्रकारको विभिन्न सोचहरू ल्याइदिन्छ। तर त्यो हृदयपट्टि तपाईँले भोट हाल्नु हुँदैन। अघि महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभए जस्तै, छेत्रीको छोरा यो पाउ छुन्छ घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने जस्तो एउटा व्यक्ति महान चाहिँ दिलले, हृदयले हुन्छ। बाहिरी समाजमा पनि को मान्छे बरे ठुलो मान्छे बन्छ भन्दाखेरि जसको हृदय महान छ, त्यही व्यक्तिलाई नै इज्जत हुँदै जान्छ, त्यही व्यक्ति नै ठुलो पदमा पुग्दै जान्छ। त्यो प्रकारको हुँदछ। र एउटा व्यक्ति छोटा हृदय भएको व्यक्ति अलिकति ठुलो पदमा पुग्यो भने उसले रूप देखाइहाल्छ, त्यहाँबाट फेरि त्यो व्यक्ति झरिहाल्छ। मेरो एकजना साथी हुनुहुन्थ्यो, म 16-17 वर्षको उमेर हुँदाखेरि उहाँ वडा अध्यक्ष हुनुभयो। त्यतिखेर प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको थिइनँ। वडा अध्यक्ष हुनु भए पछाडि उहाँ मेरो घरमा मसँगै सुत्नु टाइम टाइममा आउनुहुन्थ्यो। र त्यहाँ एक बेला हामी सुतेर बिहान उठेको थियौँ। उठ्दाखेरि त्यहाँ अब त्यही वडाको मानिस न्याय पाउनुको लागि, जो सहायता पाउनुको लागि तल आएर, वडा अध्यक्ष यहाँ हुनुहुन्छ अरे, हजुर यहाँ तल आउनु पर्यो भनेर चाहिँ तल भनिएको आवाज आयो। आएपछि हामी त सुतिरहेको थियौँ खाटमा। ए के अरे, को आयो अरे त्यहाँ, तँलाई के भयो भनेर माथिबाट त्यो व्यक्ति करायो। ऊ पनि भर्खरको जवान केटा छ, फेरि त्यस्तो होइन, 24-25 जस्तोको मात्रै हो। उहाँको चाहिँ यो फाटेको थियो, ओठ चाहिँ फाटेको है। अनि ऊ त त्यो वडा अध्यक्षमा छानिनु बित्तिकै फेरि मान्छे फरक भइदियो, यस्तो भइदियो। अनि पछि उहाँ छानिनु भएन, वडा अध्यक्षमा उठ्दा पनि छानिनु भएन, त्योभन्दा माथिको पदमा पनि जानु भएन। किनकि उहाँको हृदयले जनताहरूले उहाँलाई चिन्यो र उहाँलाई फेरि छानेन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो हृदयले हामीलाई माथि लाने यानि तल झार्ने गर्दछ। त्यही कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ हाम्रो हृदय हो भनेर बाइबलमा बताएको हो। यो त जीवनको मूलै हो र यसलाई चाहिँ हामीले एकदमै हिफाजत गर्नुपर्छ। र परमेश्वरको वचनदेखि बाहिर निक्लिएर हाम्रो हृदयले हामीलाई के के गर्न अराउँछ भने येशूको नाउँमा भनेर आफ्नै हृदयदेखि हामी खडा हुनुपर्छ। र दाउदले भजन सङ्ग्रहको पुस्तकमा ए मेरो प्राण, ए मेरो प्राण, परमप्रभुलाई धन्यवाद दिई, तँ धन्यवाद दिन छोडेको छस् भनेर भन्दै गर्नुभएको हामी देख्छौँ भजन सङ्ग्रहको पुस्तकमा। र दाउदलाई परमप्रभु परमेश्वरले उहाँको हृदय समय समयमा उहाँले चेक गर्नुभयो। चेक गर्ने क्रममा उहाँ 24 क्यारेट सुन जस्तो पाइयो। उहाँको हृदय एकदम ठिक थियो। सुन हो भने तपाईँले आगोमा लगाउनुहोस्, त्यो सुन 18 क्यारेटवाला छ भने उसको खिया गएर 19 carat, 20 carat, 21 carat, 22 carat, 23 carat, 24 carat हुँदै आउँछ, झन् झरझर आउँदा हुँदै आउँछ, त्यसको मूल्य बढ्दै जान्छ। तर सुन होइन र कुनै कुनै नक्कली धातुहरू हो भने त्यो आगोमा हालिदिनुहोस्, त्यो कुन रङमा चेन्ज हुन्छ? कालो है। त्यो त खतम हुँदै जान्छ, खतम हुँदै खतम हुँदै खतम हुँदै खतम हुँदै जान्छ। त्यसले गर्दाखेरि हाम्रो हृदयलाई परमेश्वरको आगो यो वचनले, हाम्रो हृदयलाई यो वचनले भेट्दाखेरि कालो हुँदै जाँदैछ भने येशूको नाउँमा तपाईँले मैले डाँट्नुपर्छ। तर हाम्रो हृदयमा कसैले केही कुराहरू सिकाउँदा, केही कुराहरू सरसल्लाहहरू दिँदा, उपदेशहरू दिँदाखेरि खुसी हुन्छ भने हामी खुसी हुनुपर्छ कि मेरो हृदय चाहिँ 24 क्यारेट सुन जस्तो रहेछ। हालेलुया। 24 क्यारेट सुन जस्तो रहेछ भनेर हामी खुसी भएर जानुपर्छ प्रियहरू। मलाई पहिला यस्तो लाग्थ्यो, सबै मान्छेलाई सपार्न सकिन्छ, सबै मान्छे असल हुन सक्छ भन्ने त्यो लाग्थ्यो।
तर हितोपदेशको पुस्तक 9 अध्याय पढेपछि ए होइन रहेछ भनेर चाहिँ मलाई त्यहाँ त्यस्तो लाग्यो। तपाईँले हितोपदेशको पुस्तक 9 अध्याय खोल्नुहोस्, 7 पददेखि नै पढौँ। जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्छ त्यसले अपमान निम्त्याउँछ, जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बेहोर्नुपर्छ। अब गिल्ला गर्ने मान्छेलाई नसुधार भनिएको यहाँ है। बाटोमा कोही हिँड्दैछन्, केटी मान्छे विशेष गरेर हिँड्दाखेरि गरेर यसो यसो गरेको त्यस्तो त्यस्तो देखिन्छ, उनीहरूलाई नसुधार्नु भनेको है। अनि जो व्यक्ति असल गर्नु हामीले गर्नु खोज्दाखेरि त्यो व्यक्तिले खराब प्रकारले लिन सुरु गर्छ, त्यस्तोलाई दुष्ट भन्छ कि। दुष्ट व्यक्तिलाई सुधार्न खोजियो भने त्यो व्यक्ति त आइ पो लाग्छ अरे, त्यस्तोलाई नसुधार भनेर चाहिँ यहाँ 7 पदमा भनिएको हो। 8 पदमा गिल्ला गर्नेलाई नहप्का नत्र त त्यसले तँलाई घृणा गर्नेछ, बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। सुधार्ने, सल्लाह दिने र उपदेश दिनुपर्ने व्यक्ति चाहिँ बुद्धिमान मान्छे हो। बुद्धिमान मान्छेलाई तपाईँले सल्लाह सुधार्ने आदि इत्यादि गर्दै जानुभयो भने त्यो मान्छे झन् आजभन्दा भोलि घाम जस्तो उज्यालो झन् एकदम त्यो प्रकारको हुँदै हुँदै जान्छ। तर दुष्ट मानिस छ, भित्र हृदयमा दुष्टता छ, एकदमै भित्र उसमा बिग्रेको मानिस छ भने त्यो व्यक्तिलाई तपाईँ र मैले सुधार्न खोज्यौँ भने झन् अँध्यारो, झन् अँध्यारो, झन् ऊ हुँदै हुँदै तपाईँको त घृणा, उसले त हृदयबाट घृणा गर्न सुरु गर्छ र तपाईँसँग त दुश्मनी पो गर्न सुरु गर्छ त्यो व्यक्तिले भनेर चाहिँ पवित्र बाइबलमा यो भनिएको छ। त्यसले गर्दाखेरि एउटा व्यक्ति हृदयबाट चिनिन्छ। तपाईँले बुद्धिमान मान्छेलाई साफ हकार दिनुहोस्, यस्तो ऊ पनि गर्ने हो, फटा मान्छे तपाईँ, यताउता भन्नुहोस्, त्यो मान्छेको हृदय बुद्धिमान छ भने ओहो कस्तो राम्रो हुनुहुँदो रहेछ फलाना दाई वा अन्य फलाना ऊ कस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँ एकदमै खुसी भएर जानुहुन्छ। यहाँ एकजना भाइ हुनुहुन्छ, हाम्रै चर्चको एकजना ज्वाइँले उहाँलाई टाइम टाइममा हकार्नु हुँदो रहेछ। हकार्दाखेरि उहाँले चाहिँ एकदम गुण सम्झिनु भएको छ। उहाँहरूको नाम नभनौँ होला, अहिले पहिलो सभामा हुनुहुन्थ्यो उहाँहरू दुवैजना, एकदमै गुण सम्झिनु भएको छ। यहाँ आउनु हुँदाखेरि बेलुका बेलुका यो गर्नु आउँदाखेरि त्यो व्यक्ति हप्काउने व्यक्तिको धेरै प्रशंसा गरेर जानुभयो, उहाँ धेरै प्रशंसा गर्नुहुन्थ्यो। त्यही अङ्कलले गर्दा नै मेरो जिन्दगी बनियो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अब कारण मैले त्यतिखेर त्यो भाइले त्यो भन्दै गर्नु हुँदाखेरि ओहो यो भाइको हृदय चाहिँ 24 क्यारेट सुनकै पो रहेछ, आशा रहेछ उसमा, यो मान्छे ठुलो मान्छे हुन सक्ने रहेछ हृदय अनुसार भनेर चाहिँ मैले त्यो प्रकारले सोचिरहेको थिएँ। त्यसले गर्दाखेरि हाम्रो हृदय चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ बाइबलले बताउँछ। र हृदय प्रभुले सुधार्नुहुन्न, हृदय चाहिँ हामी आफैले सुधार्नु पर्दछ। र यहाँ दाउदलाई यो गोठाला पदबाट इजरायलको राजा पदमा पुर्याउनको लागि परमप्रभु परमेश्वरले उहाँको हृदय समस्या आउन दिनुभयो, त्यहाँबाट उहाँको हृदय जाँच्नुभयो, यो ठिक मान्छे भए हुँदैछ कि छैन भनेर चाहिँ हृदय जाँच्दै जाँच्दै लानुभयो। र अर्कोचोटि उहाँको हृदय जाँचेको कुरा चाहिँ तपाईँले पहिलो शमूएलको पुस्तक 24 अध्यायलाई पल्टाउनु भयो भने त्यहाँ दाउद र उहाँका करिब 400 मानिसहरू एनगदी भन्ने मरुभूमिमा हुनुहुन्छ। एनगदी भन्ने मरुभूमिमा दाउद र ती मानिसहरू भएको बेला साउल राजाले 3000 बडे बडे सेनाहरू लिएर क्रम क्रम परेड खेल्दै गएर दाउदलाई खतम पार्नको लागि उहाँहरू त्यहाँ जानुभएको छ। जानुहुँदाखेरि अब फेरि यो अवस्थामा पनि दाउदको हृदय परमप्रभु परमेश्वरले स्वर्गीय तराजुमा हालेर चेक गर्नुहुन्छ, यो मान्छे पदको लोभी हो कि होइन भनेर चाहिँ। अब साउललाई मार्नु बित्तिकै उहाँ इजरायलको राजा पदमा पुगिहाल्नुहुन्छ।
यो छोटो बाटो हिँडेर, चोर बाटो हिँडेर फाइदा गर्नु खोज्ने मान्छे हो कि मेरै भयमा हिँडेर यो मान्छे जीवन पछिको जीवनमा प्रवेश गर्ने मान्छे हो भन्ने हिसाबमा उहाँको हृदय चेक गरेको देखिन्छ। पहिलो शमूएलको पुस्तक 24 अध्याय, समयको बचतको लागि म मुखैले छोटकरीमा भनिदिन्छु, तपाईँहरूले घरमा अध्ययन गर्न सक्नुहुनेछ। दाउद र 400 जति मानिसहरू एनगदी भन्ने मरुभूमिमा हुनुहुन्छ। हामी इजरायल टुरमा जाँदै गर्दाखेरि हाम्रो टुर गाइडले गाडीबाट यसो देखाएर ऊ एनगदीको मरुभूमि यही तल हो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो र मैले त्यहाँ फोटो खिच्ने कोसिस गरेको थिएँ, तर राम्रो फोटो खिच्न सकिनँ। र एनगदीको मरुभूमिमा दाउद र 400 मान्छे लुक्नु भएको छ। यहाँ 3000 सेनाहरू लिएर उहाँलाई मार्नको लागि गइरहेको छ। गएको अवस्थामा यहाँ के हुन्छ भने यहाँ दाउद र 400 मानिसहरू जहाँ जुन गुफामा लुकेर बसिराख्नु भएको थियो त्यही बाटो अगाडि राजा साउल छन्, पछाडि 3000 मानिस छन्। यसरी हिँड्दै गर्दाखेरि कडक्क पेट काटिन्छ। पेट काटेपछि 3000 सेना बडीगार्ड भए पनि दिशा गरेको हेर्नु मिलेन, होइन? तिमीहरू उता फर्क भन्नु पऱ्यो कि अलि पर जाऊ भन्नु पऱ्यो, म दिशा बस्छु भनेर चाहिँ उहाँ त्यो ओडारमा सायद लोटा लिनुभयो होला, होइन, लिएर चाहिँ चट्ट बस्नुभयो। उहाँ बस्नुभयो, तर त्यहाँ बसेकै ठाउँ गालामा हात लाउनु भयो होला, लोटा लिएर यसरी बस्नुभयो होला। तराईतिर यात्रा गर्दा त्यस्तै देखिन्छ बाटोको छेउछाउ। अनि बस्नुभयो होला। बसेको अवस्थामा त्यहाँ एउटा मान्छे अथवा त्यहीँ दाउद त्यहीँ छन्, 400 मान्छे त्यहीँ छन् र दाउदको साथीले भन्छन् कि मौका यही हो, तपाईँको शत्रुलाई तपाईँको हातमा परमेश्वरको नाम लिनुभएको छ, परमप्रभु परमेश्वरले ल्याइदिनु भयो, यो छुरा लिनुहोस्, चुपी लिनुहोस् र एकै खेपमा खतम पारिदिनुहोस्, गेम खतम, है, गेम ओभर भइहाल्छ भनेर चाहिँ उहाँले त्यो भन्दाखेरि दाउदले राजा साउलले त्यतिखेर ऊ ओढ्नु हुँदो रहेछ यो बर्की यानि सल, त्यसको सानो उहाँलाई तपाईँलाई मैले भेटेकै हो भन्ने गवाई दिनको लागि उहाँले किडिक्कै काट्नु हुँदो रहेछ। किडिक्कै काट्दाखेरि उहाँको यहाँ विवेकमा दोषी महसुस हुँदछ र उहाँले पछाडि फर्केर आफूसँग भएका मानिसहरूलाई भन्नुहुन्छ कि कहिले पनि परमेश्वरको अभिषिक्त जनको विरुद्धमा यसरी हात कहिले पनि उठाउनु नपरोस्, कोही पनि परमेश्वरको नजरबाट बाँकी बस्दैन भनेर चाहिँ भने पछाडि उहाँ पर जानुहुन्छ र परबाट कराएर भन्नुहुन्छ कि म तपाईँको विरुद्धमा छुइनँ, मैले हजुरलाई मार्ने मौका पाएको हो, हेर्नुहोस् तपाईँको लुगाको सानो फेरो मेरो हातमा छ, म तपाईँको कहिल्यै पनि विरोधी होइन, यसो यो नसम्झिनुहोस् भनेर चाहिँ साउल राजालाई उहाँले कराएर भन्नुहुन्छ र उहाँको ज्यान छोडिदिनुहुन्छ। छोडिसक्नु भए पछाडि त्यो चोटि परमप्रभु परमेश्वरले यसले छोटकरी बाटो हिँडेर राजा बन्नको लागि चोर बाटो हिँडेर त्यो मौका छोप्छ कि छोप्दैन भनेर उहाँको हृदयलाई त्यो तराजुमा हालेर जोख्नु भएको थियो। र पहिलो शमूएलको पुस्तक 24 अध्यायको जोखाइमा पनि दाउदको हृदय सत्य पाइयो। उहाँलाई मार्न आएको दुश्मनलाई उहाँ परमेश्वरको अभिषिक्त जन भएकोले गर्दाखेरि छोडेर पठाइदिनु भयो। त्यो पछि हामी फेरि पहिलो शमूएलको पुस्तक 26 अध्यायमा हामीले पढेको खण्डमा जीपको मरुभूमि भनेर चाहिँ त्यहाँ लेखिएको छ। जीपको मरुभूमिमा फेरि 3000 मान्छे लिएर साउलले दाउदलाई मार्नको लागि आउनुहुन्छ। आएको खण्डमा उहाँहरू रिङ्गै यसरी सुत्नु भएको हुन्छ, रिङ्गै सुत्नु भएको हुन्छ, बिचमा साउल राजा सुत्नु भएको हुन्छ। त्यो पछाडि सेनाहरूले बिच यसरी घेरेर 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 त्यसरी सुत्नु भएको हुन्छ। अभिषय भन्ने उहाँको 400 मानिसहरूमध्येको एकजनालाई उहाँले त्यो छाउनीमा लिएर जानुहुन्छ। लिएर जाँदाखेरि त्यो 26 पहिलो शमूएलको पुस्तक 26 अध्यायमा त्यहाँ लेखिएको छ, तपाईँले घरमा पढ्नुभयो भने परमप्रभु परमेश्वरले निन्द्रा पठाउनु भयो भनिएको छ। साउल राजा लगायत 3000 सेनाले आँखा खोल्नु नसक्ने अवस्थामा पुर्याइदिनु भएको छ। त्यस्तो निन्द्रामा, घोर निन्द्रामा पारिदिनु भएको छ।
अनि उहाँहरू पङ्क्तिलाई नाग्दै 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 यहाँ राजा भएकोमा पुग्नुहुन्छ। राजा भएकोमा पुग्दाखेरि त्यहाँ भाला छ, पानीको सुराकी छ। र यहाँ सँगै गएको साथी अभिषेकले कोट्याएर भन्नुहुन्छ, हजुरले परमेश्वरको अभिषिक्त जनलाई हात उठाउनु पर्दैन, मलाई हुकुम मात्रै दिनुहोस्, यो भाला उठाएर म एकै खेपमा उहाँलाई खतम पारिहाल्छु, हजुर इजरायलको राजा भइहाल्नुहुन्छ भनेर चाहिँ उहाँले हुकुम मात्रै माग्नुहुन्छ। अनि त्यो समयमा पनि अभिषेकलाई उहाँले गाली गर्दै परमेश्वरको अभिषिक्त जनको नाश हुने कुरा गर्नेलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न, त्यसले गर्दाखेरि हामी यो सुरै र ऊ लिएर भागौँ भनेर चाहिँ उहाँहरू जानुहुन्छ। र पल्लो डाँडामा पुगेर उहाँले कराउनुहुन्छ, महाराज तपाईँको सेनाहरूले तपाईँलाई सुरक्षा दिन सकेन, हामी आएर अघि नै हजुरको सुरै लिएर गइसक्यौँ, हजुरको म दुश्मन होइन, म त हजुरको अगाडि मरेको कुकुर जस्तो नै हुँ, यस्तो कमजोर मान्छेलाई के खेद्नुहुन्छ महाराज भनेर चाहिँ उहाँ त्यसरी कराउनुहुन्छ। र त्यो चोटि पनि परमप्रभु परमेश्वरले यहाँ दाउदको हृदयलाई स्वर्गको तराजुबाट नाप्ने ऊबाट स्वर्गको ढकमा यो मान्छे राजा हुन लायक हो कि होइन भनेर चाहिँ नाप्नुहुन्छ। उहाँको हृदय गहक नै पाइन्छ। आमेन। र अर्को एकपटक तपाईँले पहिलो शमूएलको पुस्तकको अन्ततर्फ पढ्नुभयो भने अब दाउद र दाउदसँग भएका मानिसहरूलाई यस्तो गाह्रो बनाइदिनुहुन्छ साउल राजाले कि उहाँहरू भागेर पलिस्तीको देशमा जानुहुन्छ। र एक ठाउँमा गएर फर्केर आउँदाखेरि त उहाँहरू बसेको छाउनी त डाङडुङ, सिकलगको छाउनी डाङडुङ पारेको हुन्छ। उहाँहरूको श्रीमती लगायत बालबच्चा सबलाई अपहरण गरेर लगेर दुश्मनहरूले लगिसकेको हुन्छ। लगिसकेको बेला 400 जस्तो व्यक्तिहरू जो दाउदसँग थिए उनीहरू त यति साह्रो रुन्छन् कि रुँदा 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 उनी तागतै सकेपछि त तपाईँसँग लागेकोले गर्दा हामी बिजोग भयौँ, हामी हाम्रो बालबच्चाहरू धरी पनि अपहरण भयो भने उनीहरूले त ढुङ्गा टिपेर दाउदलाई हान्नु कोसिस गर्छन्। तर त्यो समयमा पनि दाउद निराश हुनुहुन्न। प्रभु मैले यति साह्रो तपाईँको लागि उ गरिरहेको छु, सत्यतामा खडा भइरहेको छु र पनि किन ममा यस्तो आइरहेको छ भनेर दाउदले भन्नुहुन्न। उहाँको हृदय 24 क्यारेट सुन जस्तै छ। उहाँले चाहिँ तपाईँले त्यो खण्डलाई पढ्नुभएको खण्डमा परमप्रभुबाट उहाँले साहस लिनुभयो अरे। प्रभुसँग रिसाउने होइन, प्रभुसँग दिगदार मान्ने होइन, तर परमप्रभुबाट उहाँले साहस लिनुभयो। त्यस पछाडि त्यहाँ एकजना लेबीलाई बोलाएर लु अगुवाई हेरौँ, उहाँहरूलाई कहाँ कता जानुभएको छ त्यो पत्ता लगाउनुहोस्। उरिम र तुमिम त्यतिखेर भेट्नुहुन्थ्यो, त्यहाँबाट चाहिँ उहाँहरूले ठाउँ पत्ता लगाउनुहुन्थ्यो, त्यो पत्ता लगाउनुहोस् र अब प्रभु हामी खेद्न जाउँ कि नजाउँ भनेर सोद्धाखेरि खेद्न जाउँ भने अनि उहाँहरूले खेदेर विजय गरेर उहाँहरू फर्किनुहुन्छ। र त्यस्तो त्यस्तो अवस्थामा धरी पनि प्रभुसँग दाउद रिसाउनुहुन्न, चित्त दुखाउनुहुन्न, मलाई माया गर्नुहुन्न रहेछ प्रभुले भन्नुहुन्न। र ती सबै अवस्थाहरू पार हुनु बित्तिकै यही सिकलगको जुन घटनापछि जस एक हप्ता पछाडि मात्र इजरायल देश पलिस्ती देशसँग हार्दछ। साउल राजा मर्नुहुन्छ, छोरा जोनाथन मर्छन्, अर्को छोरा पनि मर्छ युद्धमा रणभूमिमा। र त्यो पछि त दाउद एक हप्ता पछाडि नै फेरि राजा भइहाल्नुहुन्छ, यहुदाको राजा भइ नै हाल्नुहुन्छ। कारण उहाँको हृदय परमप्रभु परमेश्वरले धेरैचोटि चेक गर्नुभयो, ठिक पाउनुभयो। ठिक पाउन भएपछि उहाँ एउटा नपढेको व्यक्ति घोडा भेडा गोठालाबाट उहाँ चाहिँ इजरायलको राजा सिंहासनमा अस्ति खोलाको चट्टानमाथि गरेर ए काले भेडा फर्की भन्दै हुनुहुन्थ्यो होला, होइन? मुढामा बसेर साई साई सुसी गरेर उ गर्नुहुन्थ्यो होला। परम प्रभु मेरो गोठाला, मलाई केही कुराको घटी हुँदैन भनेर गीत गाउनुहुन्थ्यो होला। तर त्यस्तो व्यक्तिलाई हृदय महान भएकोले गर्दा परमप्रभु परमेश्वरले यता यो एउटा रुखको काठमा यानि रुखको उसमा बस्ने व्यक्तिलाई इजरायलको सिंहासनमा राखिदिनु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। छेत्रीको छोरा यो पाउ छुन्छ, घिनले हुँदैन भनेको कुराहरू चाहिँ त्यही नै हो। र परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ, तर साउलको हृदय त्यस्तो थिएन। साउल अवसरवादी हुनुहुन्थ्यो र परमप्रभु परमेश्वरले उहाँको हृदय चेकको लागि विभिन्न प्रकारको अवस्थामा हालिदिनु भयो, तर उहाँको हृदय ठिक पाइएन। धेरैचोटिको घटनाहरूमध्ये एउटा घटना यो पहिलो शमूएल 13 अध्यायतिर छ होला। पलिस्तीसँगको लडाइँ सुरु हुन लागेको हुन्छ। शमूएल अगमवक्ताले आएर होम बलि गरेपछि मात्रै लडाइँ सुरु हुन्छ, सुरु गर्नुपर्ने हो। 7 दिनसम्म अगमवक्ता त्यहाँ प्रार्थना गरिदिनुको लागि भने जस्तो मान्नुहोस् न, अहिले 7 दिनसम्म त्यहाँ होम बलि गर्नको लागि शमूएल अगमवक्ता त्यहाँ जानुहुन्न। नगएपछि त लु ल्याऊ त्यो सामान भनेर त उहाँ आफैले पो होम बलि गर्नुहुन्छ। होम बलि गरी पनि सक्नु, शमूएल अगमवक्ता टुप्लुकै आइपुग्नुहुन्छ। आइपुगेर शमूएल अगमवक्तालाई चाहिँ साउल राजालाई भन्नुहुन्छ, के हो तपाईँले के गरेको यो? यो त तपाईँले गर्नु नपर्ने काम कुरा हो, यो त हामी अगमवक्ताले गर्नुपर्ने कुरा थियो। तपाईँले के गर्नुभयो? किन यो घर आफै अर्पण गर्नुभयो? यानि किन यो मान्छेलाई आफै बप्तिस्मा दिनुभयो भन्ने जस्तै कुरा हो। त्यो भन्दाखेरि तपाईँ आइपुग्नु भएन, सबै मान्छेहरू मबाट हटिसक्यो भनेर कारण त ठिकै जस्तो सुनिन्छ, तर परमेश्वरमा कारणले चल्दैन। परमेश्वरमा त विश्वासले मात्रै चल्छ र सही हृदयले मात्रै चल्छ। र त्यो पछि शमूएलले उहाँलाई हप्काउनुहुन्छ र साउलको हृदय चाहिँ यस्तो ठिक थिएन। उनी चाहिँ हृदयमा एकदमै कमजोर व्यक्ति हुनुहुन्थ्यो। त्यसको अर्थ जो हृदयमा एकदम कमजोर छन् भन्नेको अर्थमा परमेश्वरमा विश्वासमा बलियो छैन त्यो व्यक्ति भित्रबाट, किनकि विश्वास र हृदयले चाहिँ प्रभुलाई धरतीमा झार्दछ। अब्राहम र दाउदले प्रभुलाई धरतीमा लिएर आउनुभएको भनेर चाहिँ भनिएको कुराहरू चाहिँ त्यो। त्यसले गर्दाखेरि यहाँ दाउदलाई परमप्रभु परमेश्वरले हृदयको चेक गर्नुभयो, ठिक पाउनुभयो। परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ उहाँले पाउनुभयो र उहाँले त्यही प्रकारले आशिष पनि दिनुभयो। त्यसले गर्दाखेरि हामीले जोगाउनु पर्ने कुरा, सुरक्षा गर्न पर्ने कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो हृदय हो भनेर चाहिँ बाइबलले यो बताएको हो। किनकि हाम्रो हृदय चाहिँ जीवनको मूल हो भनेर चाहिँ बताइन्छ, भनिन्छ। र हृदयलाई जोगाउने कुराहरूमा हामी पापी स्वभावबाट जन्मेको मानिस हौँ। हामी यहाँ कोही पनि परिपक्व मानिस कोही पनि छैनौँ। तर हृदयलाई हामीले विकास गर्दै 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 लिएर जानुपर्छ। परमेश्वरको वचन अनुसार ढाल्दै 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 लिएर जानुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। र जब जब जे जे आफूमा कमजोरी पाइन्छ, प्रभुमा लगेर रुई कराई गरेर व्यक्तिगत रूपमा पश्चाताप गरेर आफ्नो हृदयलाई ठिक गर्दै ठिक गर्दै ठिक गर्दै लिएर जानुपर्छ भनेर चाहिँ बाइबलले बताएको छ। भने हृदय ठिक गर्ने कुराहरूमा अर्को कुरा चाहिँ हामीले अरूहरूलाई क्षमा दिन सक्नुपर्छ। हामी क्षमा दिन सक्दैनौँ भने हाम्रो हृदय ठिक छैन भनेर चाहिँ बाइबलले सङ्केत दिएको कुरा त्यही नै हो। कुनै पनि मूल्यमा एक व्यक्तिलाई हामीले क्षमा दिनैपर्छ। र अर्को कुरा चाहिँ हाम्रो प्रेमको आँखा हुनुपर्छ। प्रेमको आँखा भन्नाले अरूहरूको भलाइ चाहनु। प्रेमको आँखा भन्नाले हामीले दिनैपर्छ, हामीले कसैको उसमा गएर सहायता पुर्याउनै पर्छ भन्ने कुराहरू होइन। त्यो व्यक्ति नाश भएर नजाओस्, त्यो व्यक्तिको भलाइ होस् भन्ने जो भावना हो त्यसलाई चाहिँ पवित्र बाइबलले प्रेम भन्छ। त्यसलाई चाहिँ एउटा महान हृदय भनेर चाहिँ यसरी लिइन्छ। त्यसले गर्दाखेरि आफ्नो कमजोरी थाहा पाउनु बित्तिकै म यो कुरामा कमजोर रहेछु, मेरो हृदय कमजोर रहेछ भनेर चाहिँ हामीले पश्चाताप गर्नु पर्यो। अरूहरूले पनि पाप गर्नुहुन्छ, हामी पनि पापी हौँ, उहाँ पनि पापी हो भनेर चाहिँ उहाँमा पनि कमजोरिता छ, ममा पनि कमजोरी छ भनेर अरूहरूको पापलाई, कमजोरीलाई हामीले क्षमा दिन सक्नु पर्यो। र कोही मानिसलाई केही दिन सकिँदैन भने पनि त्यो मानिस नाश भएर चाहिँ नजाओस्, त्यो मानिसको भलाइ होस्, त्यो मानिसको परिवारको भलाइ होस्, श्रीमान श्रीमती मिलुन्, छोराछोरी आमा बुवा एकदमै मिलुन्, उहाँहरूलाई प्रशस्तै खाना लाउन पुगेको होस्, उहाँहरूको बालबच्चाहरूलाई प्रशस्तै दुध खान पुगेको होस्, उहाँहरूको बालबच्चाहरू एकदम ठुलो ठुलो मान्छे भएर धरतीमा त्यस प्रकारले खडा हुन सकेको हुन् भनेर हो। त्यो प्रकारको भावनाले चाहिँ बाइबलमा प्रेम भनिएको हो। र हाम्रो महान हृदय हुनको लागि चाहिँ त्यो प्रकारको प्रेम, अरूलाई अरूको भलाइ भएको देख्न चाहने त्यो हृदय हुनैपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताएको हो। त्यसले गर्दाखेरि यहाँ हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ हृदय हो र यो हृदय चाहिँ जीवनको मूल हो। यसलाई हामीले जोगाउनुपर्छ। एकजना राजकुमार एउटा देशबाट अर्को देश चाहिँ यो उसमा घोडाको रथमा सवार भएर जाँदै हुनुहुँदो रहेछ र केही त्यो दरबारबाट केही टाढा पुगे पछाडि त्यहाँ गाउँलेहरूले भनेछन्, यो बाटो नजानुहोस्, यहाँ त एकदम ब्वाँसोहरू लाग्छ, यो जङ्गल त एकदम खतरनाक छ भनेर चाहिँ भन्नुहुँदाखेरि, होइन म त त्यो पारीको सहरमा पुग्नै पर्छ किनभने मेरो त्यहाँ मिटिङ छ के के भन्नुभएछ। अनि उहाँसँग कतिजना सिपाहीहरू पनि घोडामा जानुभएको रहेछ। अनि सिपाहीहरू पनि गडर डटर साइडमा घोडामा गइरहेको छ, यहाँ रथ चाहिँ दुई दुईवटा घोडाले तानेको रहेछ। अनि त्यसरी गइरहेको अवस्थामा अब घाम अस्त आउन थालेछ, के के यस्तै आवाजहरू स्यालको उहाँ के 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 गर्दै आवाजहरू जङ्गलबाट आउन सुरु गरेछ। अनि ए साँच्चै भनेको कुरा साँच्चै पो रहेछ क्या भन्दै भन्दै जाँदा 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 त त्यहाँ त ब्वाँसोहरूले उहाँहरूलाई घेर्न सुरु गरेछ। अनि सिपाहीहरूसँग भएको बन्दुकबाट ड्याङड्याङ र डुङडुङ फायरिङ गरेर चाहिँ कतिलाई उडाउनु भएछ, तर अलिक परतिर जाँदा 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 त्यसरी फायरिङ गर्दा गर्दा बन्दुकको गोली पनि सकिएछ। सकियो। अब त यहीँ नजिक नजिक आएर उफ्रिन थाल्यो, घोडालाई पछाडिबाट तिछर्नु थाल्यो, त्यस्तो त्यस्तो अवस्था भएछ। त्यो भए पछाडि अब केही नलागे पछाडि एउटा सिपाही रथमा आउनु भएर त्यो घोडालाई नै छोडिदिनु भएछ। अब सब त्योहरू गाजाङ र गुजुङ कराउँदै गएर चाहिँ चिथरेर त्यो घोडालाई खान थालेछ र एकछिन त शान्त भयो, फेरि तर अलिक परतिर पुग्दाखेरि फेरि अर्को हाँच ब्वाँसो आइहालेछ। अनि त्यसरी आक्रमण गर्दाखेरि फेरि अर्को घोडालाई छोडिदिनु भएछ, सिपाही यता आउनुभएछ। त्यसो गर्दा गर्दै अब त्यसो हुँदा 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 त घोडा पनि सकिँदै गएछ। अनि त्यसो भए पछाडि यहाँ अगाडि भएको चारवटा घोडामा एउटा घोडालाई फेरि दिनुभयो ब्वाँसोलाई खानको लागि। अनि फेरि तिनीहरू उतेर गए, उहाँहरू अगाडि बढ्नुभयो, फेरि एकछिनमा अर्को हाँच आइगयो र च्यात्तर चुत्त गर्नु थाल्यो, फेरि अर्को घोडा छोडिदिनु भयो। गर्दा दुईवटा घोडा मात्रै रह्यो। त्यसो गर्दा गर्दै त अब एउटा घोडा मात्रै रह्यो, अझै पनि जङ्गल काटिएको छैन, जङ्गल काटिएको त उनै आएन। त्यसो हुँदा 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 अब सिपाहीहरूले भनेछन् अब कसैले त बलिदान गर्नै पर्छ भनेर चाहिँ एउटा सिपाहीले हाम फालेर त्यो ब्वाँसोको आरा भएछ, उसलाई च्यात्तर चुत्तर यता र उता पारेर मार खाँदै जाँदाखेरि फेरि अलिक अर्को एक हाँच आएछ, अर्को सिपाहीले ऊ हाम फालेर फेरि ऊ भएछ। अनि त्यसो हुँदा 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 त लास्टमा मेन माउते अर्थात् त्यो चलाउनेले भनेछ अब त हजुर उपाय नै छैन, यसरी यो चलाउनु पर्छ, लास्टसम्म बचाउने चाहिँ तपाईँलाई हो, किनकि तपाईँ हाम्रो देशको राजकुमार हुनुहुन्छ, त्यसले गर्दाखेरि अब म हाम फाल्छु भनेर चाहिँ त्यो चलाउने मान्छे हाम फालिदिनु भएछ। हाम फालेर उ गर्दाखेरि धन्न त्यो गाउँको सिमाना आइहालेछ। त्यो पछाडि चाहिँ राजकुमार र त्यो घोडा चाहिँ अर्थात् त्यो रथ चाहिँ बाँचेछ। भने जस्तै हाम्रो कान काटे तापनि हामी मर्दैनौँ, हाम्रो एउटा हातै काटिए तापनि हामी मर्दैनौँ, एउटा खुट्टै नभए पनि हामी मर्दैनौँ, एउटा आँखै फुटे तापनि हामी मर्दैनौँ, हाम्रो जिब्रै काटिए तापनि हामी मर्दैनौँ, हगि। तर मुटुमा चाहिँ गोली लाग्यो भने मान्छे मर्छ, फ्यात्रकै मरिहाल्छ। त्यो हार्ट एट्याक भएको मान्छेहरू तपाईँहरूले युट्युबहरूमा देख्नु भएको होला, फुत्रुकै मरिहाल्छ, किनकि यो चाहिँ जीवनको मूल हो।
त्यही कारणले गर्दाखेरि यहाँ हामीलाई हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदमा मुटु अर्थात् हृदय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यो चाहिँ जीवनको मूलै हो र यसलाई चाहिँ हामीले बचाउनुपर्छ। त्यहाँ राजकुमारलाई त्यो सिपाहीहरू घोडाहरू दिएर भरे त्यो उ गर्ने राइडर त्यो चलाएर लिएर जाने नै हाम फालेर मरे जस्तै भए तापनि लास्टमा राजकुमारलाई जोगाए जस्तो नै हाम्रो राजकुमार चाहिँ यहाँ हाम्रो मुटु हो र सबै कुराहरूभन्दा ज्यादा मुटुलाई यानि हृदयलाई बचाऊ, किनकि यो जग्गा चाहिँ परमेश्वर बस्नुहुने जग्गाहरू। हालेलुया। र परमेश्वर बस्ने जग्गालाई हामीले महान रूपमा लिएको खण्डमा महान व्यक्तिको रूपमा तपाईँहरू चिनिनुहुनेछ। हालेलुया। एक दिन तपाईँलाई फलानु नाम गरेर महान व्यक्ति, फलानु नाम गरेको महान व्यक्ति भनेर त्यो नामबाट तपाईँहरू काडिनुहुनेछ। आउनुहोस् हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।